परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। हालेलुया। कति राम्रो भन्नुभएको छ। हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ, तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। कति राम्रो भन्नुभएको छ यहाँनिर परमेश्वरको वचनले। उहाँ परमेश्वर भलो हुनुहुन्छ, दया कृपा देखाउने परमेश्वर हुनुहुन्छ। त्यति मात्र नभएर उहाँ परमेश्वर क्षमा दिने परमेश्वर पनि हुनुहुन्छ। र अर्को चाहिँ के हुनुहुन्छ भने, जसले उहाँलाई पुकार गर्दछ उहाँको प्रेम प्रशस्त रहन्छ। हामीलाई पुकार गर्नेहरू, हामीलाई खोज्नेहरू हामी भाग्न खोज्छौँ, हामीलाई दुःख दिन्छ कि भनेर। तर परमेश्वरको वचनले के भन्नुभएको छ? जसले उहाँलाई पुकार गर्नेछ उहाँको प्रेम बढ्दै बढ्दै रहन्छ। अनलिमिटेड लभ, प्रशस्त प्रेम चाहिँ रहन्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। आज म यहाँको बिचमा क्षमाको बारेमा सन्देश लिएर आएको छु। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, जसले मलाई भला गर्नुभयो, जसले मेरो पापहरू क्षमा गर्नुभयो, जसले मलाई प्रशस्त प्रशस्त प्रेम गर्नुभयो। उहाँलाई म धन्यवाद दिँदै यहाँहरूको बिचमा उहाँको सन्देश लिएर म आएको छु। र यो सन्देश बाँड्नको निम्ति उहाँले मलाई यो समय दिनुभएको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र यो सन्देश सुन्नको लागि यो समय दिनुभएको लागि पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सन्देशद्वारा परमेश्वरले यहाँलाई प्रशस्त प्रशस्त आशिष र प्रशस्त उहाँको प्रेम र प्रशस्त उहाँको भला र उहाँले क्षमा गरेको हुन् भनेर मेरो प्रार्थना छ यहाँको लागि। आज हामीले यदि क्षमाको बारे हामीले हेऱ्यौँ भने संसारमा नियम, ल छ, कानुन छ। यदि मैले अपराध गरेको छु भने, यदि मैले कसैको विरोधमा मैले चोरी गरेको छु भने पनि मैले सजाय पाउने छु। र यदि म कोर्टमा गएँ भने एउटा जस्टिस कसरी हुन्छ भने मैले सजाय पाएर कमसेकम म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ कि मैले सजाय पाएर मैले एउटा जस्टिस हुँदछ त्यहाँनिर मैले गल्ती गरेको कारणले गर्दाखेरि। यदि मैले हत्या गरेको छु भने पनि, यदि मैले यहाँनिर कुनै अपराध गरेको छु भने पनि, ठुलो या सानो अपराध गरे नि कानुन अनुसार हो भने मैले क्षमा माग्छु, मागेर म गल्ती स्वीकार गर्दछु, म पश्चाताप गर्दछु, म रोएर कोर्टमा रोएर मैले रुँदै चिच्याउँदै म विलाप गर्दै म कोर्टमा मैले त्यो जस्टिस पाउन सक्दिनँ। मैले त्यो रोएको कारणले गर्दाखेरि, पश्चाताप गरेको कारणले गर्दाखेरि यसलाई क्षमा दिनुपर्छ भनेर कोर्टले भन्दैन। कोर्टले के गर्दछ? आफ्नो कानुन फलो गर्नुपर्दछ र त्यो कानुन फलो गर्नु नै एउटा जस्टिस भन्दछ। यदि त्यो कानुन फलो गरेन भने रोएको कारणले गर्दाखेरि चाहिँ त्यो इन्जस्टिस पनि हुन सक्दछ। संसारको नियम, मानिसले बनाएको, स्थापना गरेको एउटा नियमहरू संसारमा यस्तो छन्। आज जहीँ पनि जाउँ, तर परमेश्वरले यहाँनिर परमेश्वरको नियम बेग्लै प्रकारको छ। जब परमेश्वरले तपाईँ नि मलाई, तपाईँ नि मेरो अपराधहरू क्षमा गर्नुहुन्छ भने परमेश्वरले कति ठुलो पाप गरेको छ, कति सानो पाप गरेको छ भन्ने कुरा भन्दा पनि कतिको यिनले पश्चाताप गरेको छ र कस्तो प्रकारले पश्चाताप गरेको छ, प्रकारले हृदयमाबाट स्वीकार गरेको छ, पश्चाताप गरेको छ भन्ने कुरा चाहिँ परमेश्वरले त्यो कुराले हुन्छ र त्योद्वारा चाहिँ परमेश्वरले आफ्नो जस्टिस कायम गर्नुहुन्छ। When God wants to forgive us, He always sees our heart. He always sees how I am repenting, how I am confessing before God. कसरी मैले परमेश्वरको अगाडि स्वीकार गरेको छु र कसरी परमेश्वरको अगाडि मैले पश्चाताप गरिरहेको छु, कस्तो प्रकारले भन्ने कुरा चाहिँ परमेश्वरले मेरो हृदय हेर्नुहुन्छ, मेरो स्वीकार गर्नुहुन्छ अनि मेरो पाप क्षमा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि रोमीको पुस्तक भन्दछ नि, जसले आफ्नो हृदयले स्वीकार गर्दछ र जसले आफ्नो हृदयले विश्वास गर्दछ र स्वीकार गर्दछ, उहाँले आफ्नो पाप क्षमा गर्नुहुन्छ। Yes, when we believe and when we confess, हामीले के गर्छौँ भने स्वीकार, हाम्रो पापको क्षमा हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। र आज फर्गिभनेस पनि त्यही कुरा। फर्गिभनेसको डेफिनेसनहरू धेरै छ, बाइबलको डेफिनेसन, बाहिरको डेफिनेसन, हामी धेरै धेरै प्रकारको एउटा परिभाषाहरू हामी पाउँदछौँ क्षमाको बारेमा। क्षमा चाहिँ यस्तो किसिमको अरे, कन्सियस र डेलिभरेट डिसिजन अरे अ फिलिङ। क्षमा चाहिँ जसले मलाई चोट पारेको छ, जसले मलाई वेदना दिएको छ, जसले मलाई बिटरनेस मेरो जीवनमा ल्याएको छ, जसले मलाई घात पुर्याएको छ, जसले मलाई हानि गरेको छ, नोक्सानी गरेको छ, उनलाई चाहिँ मैले के भन्छ, रिटर्नमा मैले के दिइरहेको छु, भेन्जेन्स दिइरहेको छु कि मैले बदला दिइरहेको छु कि मैले बिटरनेस राखिरहेको छु कि मैले फर्गिभ मैले दिइरहेको छु, म क्षमा दिन्छु, म अब म तिम्रो म बदला लिँदिनँ, म क्षमा दिन्छु भनेर भन्दछौँ। रिटर्न चाहिँ मैले के दिन्छु भनेर त्यो कुरा फर्गिभनेस भनेको। फर्गिभनेस भनेको चाहिँ अर्को शब्दमा चाहिँ धेरै एउटा डिक्सनरी के पनि भन्दछ भने एउटा सफा गर्नुपर्ने भनेर भनेको छ, रद्द गर्नुपर्ने भनेर भन्दछ फर्गिभनेसको अर्थ। आज कैयौँ मानिसहरू संसारमा देख्दछौँ, 30 वर्ष, 35 वर्ष, 40 वर्ष, कति त मृत्युसम्म पनि मानिसहरूले क्षमा नदिकन आफ्नो ज्यान जीवनहरू त्यागिरहेको छ। जीवनभरि नबलिकन श्रीमान श्रीमती, बाउ छोराछोरी आफ्नो परिवारभित्र नै कैयौँ वर्ष मृत्युसम्म पनि एकअर्काको अपराध, एकअर्काको गल्तीहरू, एकअर्काको एउटा चोटहरू स्वीकार नगरिकन, क्षमा नगरिकन संसारमा एउटा तितो एउटा बोझ लिएर संसार आज बिदा भरेको हामी देखिरहेको छौँ। एउटै परिवारमा एउटै घरमा बसेको श्रीमान श्रीमती, एउटै कोठामा बस्ने श्रीमान श्रीमतीहरू पनि जीवनभरि क्षमा नदिकन आज संसारबाट बिदा भरेको हामी देखिरहेको छौँ। हामी संसारमा देख्दछौँ। प्रिय हो, मैले सुरुमै भने परमेश्वर भला र क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले उहाँले बदला लिने परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ उहाँले के गर्नुहुन्छ, उहाँले अब पछि जति हामी पश्चाताप गर्छौँ, स्वीकार गर्छौँ, उहाँले आफ्नो मुख फर्काएर, तिमीले मेरो विरुद्धमा हामी जति स्वीकार गर्छौँ, पश्चाताप गर्छौँ प्रभु भन्दै हामी घुँडा टेक्दै रुँदै परमेश्वरको अगाडि तिमीले मेरो विरुद्धमा गल्ती गरेको छौ भनेर उहाँले आफ्नो टाउको फर्काएर बस्ने परमेश्वर हुनुहुन्न। उहाँले मुन्टो फर्काएर बस्ने परमेश्वर हुनुहुन्न। यशायाहको पुस्तकले भन्दछ, तिम्रो पापहरू सिन्दुरङकै भए तापनि हिउँझै सेतो बनाउनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। जति नै हाम्रो अपराध अधर्महरू जति नै गाढा भए तापनि, जति नै मैला भए तापनि परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ, म हिउँझै सेतो बनाउँछु भनेर। आज परमेश्वर, आज मैले भनिहालेँ, परमेश्वर आज उहाँले हामी रुँदै विलाप गर्दै प्रभु मलाई क्षमा दिनुहोस् भनेर जब आउँदछौँ, उहाँले त्यो कठोर हृदय लिएर ढुङ्गा जस्तो फलाम जस्तो बनाएर परमेश्वर उहाँले मुन्टो फर्काएर बस्ने परमेश्वर हुनुहुन्न। जति मनुष्यको जीवनमा पनि हामी ती कुरा देख्दछौँ। परमेश्वरले मनुष्यलाई के भन्नुभएको थियो? सजाय दिने निर्णय परमेश्वरले गर्नुभएको थियो। तर जब पश्चाताप गर्दै विलाप गर्दा नि परमेश्वरले मनुष्यलाई क्षमा गर्नुभयो। हामी निन्वेको सहरमा पनि हामी त्यही कुरा देख्दछौँ। जब निन्वे हामी देख्दछौँ, योनाको पुस्तक देख्दछौँ भने परमेश्वरले योनालाई पठाउनु भएको छ, अगमवक्तालाई पठाउनु भएको छ त्यो सहरलाई सजाय दिनको लागि। परमेश्वरले भन्नुभयो, म तिमीलाई नाश गर्नेछु भनेर परमेश्वरले पठाउनु भएको थियो। तर के भएको छ, हामी के कुरा पाउँदछौँ? परमेश्वरले जब योनाको निन्वेको सहरहरू रुँदै विलाप गर्दै भाङ्रा लगाउँदै पश्चाताप गर्दै परमेश्वर यहुदी नभए तापनि अरू जाति भए तापनि परमेश्वरले के गर्नुभएको छ, यो मेरो जाति हो, म क्षमा गर्नुपर्छ, यो मेरो जाति होइन, म क्षमा गरिदिनु हुँदैन भनेर परमेश्वरले भन्नु भएन। परमेश्वरले त्यहाँनिर पश्चाताप र स्वीकार गर्दै आएको कारणले गर्दा हृदय हेरेर परमेश्वरले चाहिँ के गर्नुभएको छ, क्षमा गरेको कुरा पाउँदछौँ। Hallelujah. How great God is. हेर्नुहोस् त, संसारको इतिहासमा, मानव इतिहासमा परमेश्वरले गर्नुभएको महान काम चाहिँ परमेश्वरले गर्नुभएको क्षमाको कुरा हो, होइन? In the history of humanity there is a justice. न्याय भन्ने कुरा छ संसारमा, तर न्याय, संसारको न्याय बेग्लै प्रकारले स्थापना हुँदछ, जसरी पनि कानुन फलो गरेर। तर परमेश्वरले जुन चाहिँ संसारको इतिहासमा आफ्नो न्याय कायम गर्नुभएको छ, उहाँले हृदय भएको टुटेको पश्चाताप गर्दै विलाप गर्दै परमेश्वरको नजिकतामा आएकाहरूलाई चाहिँ उहाँले क्षमा दिनुभएर। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो नि। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो निम्ति क्रुसमा टाँगिनु भयो नि।
यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो निम्ति दुःख भोग्नुभयो नि। यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो निम्ति कोर्राको चोटहरू खानुभयो। यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो निम्ति उहाँले त्यो निन्दाहरू सहनुभयो, त्यो थुकाइहरू सहनुभयो। यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले क्रुसमा आफ्नो ज्यान दिनुभयो र बौरी उठ्नुभयो, ताकि तपाईँ अनि मेरो पापहरू क्षमा भइकन, हाम्रो पाप क्षमा भइकन उहाँले तपाईँ हामीलाई रेस्टोर गर्न सकेको होस्, पुनर्स्थापना गर्न सकेको होस्। परमेश्वर र तपाईँ अनि परमेश्वर र हाम्रो एउटा सम्बन्धको लागि, मिलाप गराउनका लागि त्यही हो फर्गिभनेस परमेश्वरले गर्नुभएको महान काम। त्यसै प्रिय हो, आज यहाँको बिचमा परमेश्वरले जसरी क्षमा गर्नुभएको छ, परमेश्वरले पनि तपाईँ अनि हामीलाई त्यही आज्ञा दिनुभएको छ। प्रभु येशू ख्रीष्टले पनि तपाईँ अनि हामीलाई त्यही आज्ञा दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि एफिसीको पुस्तक 4:32 ले यसरी भन्नुभएको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हौ। हालेलुया। जसरी परमेश्वरले प्रभु येशू ख्रीष्टमा तपाईँ अनि मलाई क्षमा दिनुभएको छ, परमेश्वरले एउटा सेन्टर, एउटा पोइन्ट, एउटा केन्द्र चाहिँ को राखिदिनु भएको छ? प्रभु येशू ख्रीष्ट राखिदिनु भयो। हालेलुया। कति राम्रो हेर्नुहोस् त। जब पनि प्रभु येशू ख्रीष्ट, जब पनि हाम्रो पापहरू देख्नुहुन्छ, जब पनि अपराधहरू देख्नुहुन्छ, प्रभु परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई हेर्नुहुन्छ अनि हाम्रो क्षमाको एउटा माध्यम चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्ट बनाउनु भएर प्रभु येशू ख्रीष्टमा चाहिँ तपाईँ अनि मेरो अपराधहरू क्षमा गर्नुहुन्छ र गर्नुभएको छ। आज तपाईँ अनि मेरो पश्चातापको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दा यहाँ भन्नुभएको छ, जसरी परमेश्वरले प्रभु येशू ख्रीष्टमा क्षमा गर्नुभएको छ, तिमीहरू पनि त्यस्तै हौ भन्नुभएको छ। हेर्नुहोस् त, आज त्यही बाटो पछ्याउनुको लागि यहाँनिर परमेश्वरको वचनले भन्नुभएको छ, जुन परमेश्वरले काम गर्नुभएको छ तपाईँ अनि मेरो लागि, र त्यही कामलाई चाहिँ किप अन फलो भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। त्यही ट्र्याकमा हिँड्नुको लागि चाहिँ परमेश्वरको वचनले भन्नुहुन्छ। त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु। हालेलुया। परमेश्वरले तपाईँ अनि मेरो पापहरू क्षमा गर्नुभयो। रिटर्न चाहिँ के छ भने हामीले पनि त्यसरी अरूलाई क्षमा गर्नु भनेर भन्नुभएको छ। आज प्रिय जतिजनाले हेर्दै हुनुहुन्छ, सायद तपाईँ नि मैले जतिजनाले हेर्नुहुँदैछ, आज तपाईँले आज कतिको चोटहरू बोकेर हिँड्दै हुनुहुन्छ होला, श्रीमानको, श्रीमतीको, छोराको, छोरीको, सायद बाबाको, साथीको, मित्रहरूको, आज विश्वासीको, कति सायद हुनसक्छ पास्टरबाट सायद चोटहरू बोकेर हिँड्नुहुँदैछ। मलाई यस्तो गरे, उसो गरे, म कसरी क्षमा दिन सक्छु र, how can I forgive भनेर चाहिँ कसरी चाहिँ म गर्न सक्छु र, म निर्दोष थिएँ, मैले केही गल्ती गरेको थिएन, होइन, म निर्दोष थिएँ, मैले केही गल्ती गरेको थिएन, तर पनि मलाई यस्तो भएको छ, मलाई चोट, मलाई यस्तो प्रकारले मलाई भएको छ भनेर चाहिँ तपाईँले सोच्दै हुनुहुन्छ होला। प्रभु येशू ख्रीष्ट पनि त निर्दोष हुनुहुन्थ्यो नि त, उहाँले पनि त कुनै गल्ती गर्नुभएको थिएन नि त, उहाँले कुनै अपराध गर्नुभएको थिएन, तर पनि किन चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो भने तपाईँ मेरो पाप क्षमा गर्नको लागि। यस कारणले गर्दाखेरि हामीले आफ्नो, मैले गल्ती गरेको छैन, गल्ती बिना पनि मैले यो सजाय भएको छ, मैले चोट पाएको छैन र आफूलाई जस्टिफाई गर्दै, हामीले जस्टिफाई गर्दै यदि तपाईँ हामीले अरूको चोटहरू बोकेर, बर्डनहरू बोकेर, बिटरनेसहरू बोकेर हामीले बदला लिन्छौँ भनेर आज तपाईँ हामी सोचिरहेको छ भने हामीले प्रभु येशू ख्रीष्टले भन्नुभयो जस्तै उहाँले जसरी हामीले क्षमा गर्नुभयो त्यसरी नै तपाईँले हामीलाई आज क्षमा गर्नु सकेको छैनौँ। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, जसरी उहाँ निर्दोष हुनुहुन्थ्यो, हामी दोषी थियौँ, तर हाम्रो पाप क्षमा गर्नुभयो, त्यसरी नै हाम्रो दोषको पापहरू क्षमा गर्नुभयो, त्यसरी नै अरू दोषीहरूको पनि पापहरू क्षमा गर भनेर चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ। Why do we forgive? किन चाहिँ आज तपाईँ नि मैले चाहिँ पाप क्षमा गर्नुपर्छ भनेर म यहाँहरूको बिचमा धेरै कुरा छ, तर म पाँचवटा कुरा म यहाँहरूको बिचमा लिएर आएको छु। एउटा कुरा चाहिँ किन चाहिँ तपाईँ नि हामीले अरूको अपराधहरू, पापहरू क्षमा गर्नुपर्छ भने अरू तपाईँ नि मैले अरूको अपराधहरू क्षमा गर्नुपर्छ। तपाईँ नि मेरो विरोधमा उठेको अरूले जस्तो चोट निराशा पारेको होला, हामीले किन क्षमा गर्नुपर्छ भने अनि परमेश्वरले तपाईँ नि हाम्रो पाप अधर्महरू प्रभु येशू ख्रीष्टमा क्षमा दिनुभएको कारणले गर्दा we have been forgiven by God. Even we were sinners. हामी पापी थियौँ, हामी अपराधी थियौँ, हामी दोष, हामी सजाय पाउनु योग्य थियौँ, तर पनि परमेश्वरले तपाईँ हामीलाई क्षमा गर्नुभयो। त्यसै कारणले गर्दाखेरि हामी पापी छँदै उहाँले क्षमा दिनुभएको कारणले गर्दाखेरि अब हामीले रिटर्न के गर्ने त भने अरूलाई पनि हामीले क्षमा दिएर, अरू तपाईँ नि हाम्रो विरोधीलाई पनि क्षमा दिएर। हालेलुया। दोस्रो कुरा चाहिँ के छ भने किन हामीले क्षमा गर्नुपर्छ भने परमेश्वरको आज्ञा पालन गर्नको लागि।
प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्नुको लागि। त्यसै कारणले गर्दाखेरि मत्तीको पुस्तक 6को 14 र 15मा यसरी भन्नुभएको छ नि, तिमीहरूले आफ्नो अपराधहरू क्षमा गरिदियो भने स्वर्गमा हुने पिताले पनि तिमीहरूको पापहरू क्षमा गरिदिनुहुन्छ। दोस्रो कुरा, हामीले किन पाप क्षमा गर्नुपर्छ भन्दाखेरि उहाँको आज्ञा पालन गर्नको लागि। हालेलुया। जब तपाईँ नि हामीले अरूको पापहरू क्षमा गर्छौँ भने हामीलाई चोट निराशा पारेकोहरूलाई कुन हाम्रो अब म मेटिदिन्छु, म धोइदिन्छु, अब मेरो हृदयमा राख्दिनँ, म एउटा बदलाको भावना लिँदिनँ, म चोट बोकेर हिँड्दिनँ, म फर्गिभ गर्छु, जसरी प्रभु येशू ख्रीष्टले मलाई क्षमा गर्नुभयो, उहाँको आज्ञा छ मेरो निम्ति क्षमा गरिदियो भनेर जब गर्छ भने त्यो चाहिँ एउटा उत्तम कुरा हो। प्रभु येशू ख्रीष्टले त्यही आज्ञा दिनुभएको छ र प्रभु येशू ख्रीष्टले भन्नुभएको छ नि, तिमीहरूले मेरो आज्ञा पालन गर्यो भने साँच्ची नै तिमीहरू मेरो सन्तान छोराछोरी हौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। हालेलुया। कति राम्रो छ। When we obey his command, then really we are his children. जब तपाईँ हामीले उहाँको आज्ञा पालन गर्छ भने साँच्ची नै उहाँको छोराछोरी हो। आज्ञा पालन हामीले अरूको अपराधहरू क्षमा गरेर गर्न सक्छौँ, किन हाम्रो पिता त क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो पिता त दया गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर त प्रेमको प्रशस्त परमेश्वर हुनुहुन्छ भने आज तपाईँ हामीले किन चाहिँ आज हामीले चोटहरू बोकेर जिइरहने, किन चाहिँ हामीले बदलाको भावनाहरू बोकेर जिइरहने, किन चाहिँ हामीले आफूलाई जस्टिफाई गर्दै हिँड्ने? आउनुहोस्, यदि तपाईँ हामीले क्षमा गर्नु सकेको छैनौँ, यदि तपाईँले क्षमा गर्नु सक्नुभएको छैन भने यो समय नै हो तपाईँको श्रीमान, तपाईँको श्रीमती, छोरा छोरी, बुवा, पास्टर, विश्वासी, साथी या शत्रु नै हुनसक्छ कि यो समय क्षमा गर्ने समय यति बेला नै हो, इरेज गर्ने समय, मेट्ने समय यति बेला नै हो र हामी आशिषित हुन्छौँ। तेस्रो कुरा चाहिँ किन चाहिँ तपाईँ हामीले क्षमा गर्नुपर्छ भने हामीले प्रेम, कृपा र अनुग्रह प्रकट गर्नको लागि। त्यसै कारण भजन सङ्ग्रहको 85को 6ले भने उहाँलाई पुकार गर्नेहरूको निम्ति चाहिँ उहाँहरूको प्रेम प्रशस्त रहन्छ भने। परमेश्वर त प्रेमको प्रशस्त परमेश्वर हुनुहुन्छ। उहाँ प्रेम प्रशस्त परमेश्वर, प्रेमको उहाँमा प्रशस्त प्रेम भएको कारणले गर्दाखेरि उहाँले क्षमा गर्नुहुन्छ, उहाँले दया गर्नुहुन्छ, उहाँले कृपा गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ। यदि उहाँमा प्रशस्त प्रेम नभएको भए उहाँले अनुग्रह पनि गर्न सक्नुहुने थिएन, उहाँले क्षमा पनि गर्न सक्नुहुने थिएन। यसै कारणले गर्दाखेरि जब तपाईँ हामीले क्षमा गर्छौँ नि, जब तपाईँले क्षमा गर्नुहुन्छ अरूलाई, तपाईँले प्रेम प्रकट गरिराख्नु भएको हुन्छ, तपाईँले कृपा प्रकट गरिदिइराख्नु भएको हुन्छ, दया प्रकट गरिदिइराख्नु भएको हुन्छ, अनुग्रह प्रकट गरिदिइरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर एफिसीको 4को 32ले के भन्छ, तिमीहरूको के भएको होस्, तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। तिमीहरू एउटा एक अर्काप्रति कोमल मन र दयाको हो। कोमल कति बेला बन्छ? जब हामीले त्यो हार्डनेस कुराहरू, त्यो गाह्रो कुराहरू हामीले के गर्दैछौँ, फुकाउँदै लान्छौँ। जब हामीले क्षमा गर्दै लान्छौँ, क्षमा गर्दै लान्छौँ, हामी कोमल बन्दै जान्छौँ। हालेलुया। मलाई विश्वास छ आज जति सुन्दै हुनुहुन्छ तपाईँले पनि क्षमा गरिदिनु भएर आज तपाईँले प्रेम प्रकट गर्नुहुन्छ, जसरी परमेश्वरले प्रेम प्रकट गर्नुभयो प्रभु येशू ख्रीष्टमा, र दया प्रकट गर्नुहुन्छ, अनुग्रह प्रकट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। चौथो कुरा चाहिँ किन चाहिँ तपाईँले हामीले क्षमा गर्नुपर्छ भने आज हामी संसारमा छौँ, वरिपरि हाम्रो बिचमा समाज छ, परिवार छ, साथीभाइ, शत्रु, हामी विभिन्न मानिसहरूले घेरिएको छौँ। तपाईँलाई हामीलाई मन पराउने पनि छन्, मन नपराउने पनि छन्, हाम्रो प्रशंसा गर्ने पनि छन्, हाम्रो विरोध गर्नेहरू पनि छन्, हामीलाई उठाउनेहरू पनि छन्, हामीलाई थिचार्नेहरू पनि छन्, हामी खुसी हुँदा खुसी हुनेहरू पनि छन्, हामी रुँदाखेरि रुनेहरू पनि छन्, हामी खुसी हुँदाखेरि रुनेहरू पनि छन्, हामी रुँदाखेरि खुसी हुनेहरू पनि छन्। आज तपाईँ हाम्रो वरिपरि हामी खुसी हुँदा खुसी हुने नै छन् भन्ने कुरा छैन। आज तपाईँ हाम्रो वरिपरि शत्रु मात्र छन् भन्ने छैनन्, हाम्रो मित्रहरू पनि छन्, हाम्रो वेल विशरहरू पनि छन्। तर अझ हामी कसरी चाहिँ समाजमा वरिपरि राम्रोसँगले रहन सक्छौँ हाम्रो परिवारभित्र भन्दाखेरि लुक पुस्तक 12को 14ले भन्यो, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। हालेलुया। सबै मानिसहरूसँग चाहिँ शान्तिमा बस्ने भन्नुभएको छ। के तपाईँ नै हामीले अरूले चोट पुर्याएको छ, म बोकिरहन्छु भनेर हामी बस्न सक्छौँ? हामीलाई चोट दिएको छ, म बदला लिन्छु, अब कसरी बदला लिनु भनेर त्यो प्रकारले हामी अरूसँग शान्तमा रहन सक्छौँ? We cannot live. त्यसले मलाई विरोध गरेको छ, म पनि विरोध गर्छु। त्यसले मलाई क्षमा दिएको छैन, म पनि क्षमा दिँदिनँ। त्यसले मलाई चोट पुऱ्याएछ, म पनि चोट दिन्छु भनेर आज हामी एउटै परिवारमा पनि हामी त्यस्तो भावना, त्यस्तो प्रकारको एउटा हामीले हार्डनेस बढाउँदै, आज त्यो जरा, त्यो रुख बनाउँदै हामी गएर हामी त्यो एउटा परिवारमा पनि बस्न सक्छौँ? सक्दैनौँ। हामी समाजमा पनि बस्न सक्दैनौँ। हामीले झन् झन् शत्रुहरू उत्पन्न गर्दै लान्छौँ। हामी निर्दोष हौँ, हामी सही होला आफ्नो ठाउँमा, हामीले कुनै गल्ती नगरेको होला, तर पनि जब हामी क्षमा दिँदै जान्छौँ नि, त्यति नै हामीलाई अरूसँग पनि हाम्रो शत्रुहरू पनि हामीले घटाउँदै लान्छौँ। तर जति हामीलाई क्षमा, हाम्रो चोट र निराशाहरू पार्दै जान्छ, हामी पनि त्यस्तै प्रकारले व्यवहार गर्दै जान्छ भने हामी अझ पनि आफ्नो जीवनलाई अप्ठ्यारोमा पार्दै लान्छौँ, अझ पनि हामी शत्रुहरू बढाउँदै लान्छौँ। त्यसै कारणले गर्दाखेरि छ नि, खुकुरीको बदला खुकुरी, रगतको बदला रगत भनेर पनि भनाइहरू छन्। अहिलेको समयमा हतियारको बदला हतियार भनेर, शब्दको बदला शब्द भनेर, एउटा गालामा त्यो अर्को गालामा भन्ने कुरा आज संसारमा नियम छ। तर प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई राखिदिनु भएको नियम, परमेश्वरले राखिदिनु भएको नियम चाहिँ के छ भने क्षमाको नियम राखिदिनु भएको छ। हालेलुया। क्षमा दियो, क्षमा दियो भनेर प्रभु परमेश्वरले भन्नुभएको छ। कति बेला क्षमा दिन सक्छौँ? जब हामीले प्रेम बढाउँछौँ, दया बढाउँछौँ, कृपा बढाउँछौँ। र जब हामीले क्षमा दिन्छ भने हामीले दया, कृपा र प्रेम पनि बढाइरहेको हुन्छौँ। यदि तपाईँको श्रीमानप्रति, श्रीमतीप्रति, छोराछोरी, आमा बुवा, पास्टर, वरिपरि छिमेकी, साथीभाइ, शत्रुमाथि तपाईँ मप्रति प्रेम बढाउन चाहन्छ भने हामीले क्षमा दिनुपर्छ। हामी क्षमा नदिकन हामीले बस्न सक्दैनौँ। र पाँचौँ कुरा चाहिँ किन चाहिँ तपाईँ मैले क्षमा दिनुपर्छ भने, जब तपाईँ नि मैले क्षमा दिन्छ भने, एउटा क्षमा चाहिँ, क्षमा नदिनु भनेको हामीले हाम्रो हृदय चाहिँ के गर्छ भने एउटा कठोर पार्दै लानु हो। उसले मलाई यसरी भनेछ, त्यसले मलाई त्यसरी भनेछ, उसले मलाई यसरी गरेको छ, उसले यसो गरेको छ, यसरी गरेको छ भन्दै यसले त्यसले यसले 1 1 2 3 4 5 6 10 20 हामी बढाउँदै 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 जान्छ, राख्दै जान्छ, राख्दै जान्छ भने हामी के हुन्छ, हाम्रो जीवनमा बिटरनेस हुन्छ, नकारात्मक भावनाहरू बढ्दै जान्छ। हामी अरूको निम्ति, आफ्नो निम्ति पनि हामी आफूलाई पनि सहज हुँदैन, गाह्रो। हाम्रो त्यो भार चाहिँ बढ्दै बढ्दै जान्छ। सायद एकजनाले हाम्रो जीवनमा चोट ल्याउँदा 1 किलो होला, अर्को 2 किलो, एकैजनाले ल्याउँदा पनि हामी जति हामी हेर्दै जान्छौँ त्यति नै हाम्रो जीवन त्यो भार थप 1 केजी, 2 3 10 15 20 30 हामी के हुन्छ लास्टमा हामीले नसक्ने भार, नसक्ने बोझ हामीले लिएर हिँडिरहेको हुँदछौँ। अनि हाम्रो जीवनमा के हुन्छ, साइकोलोजिकल प्रब्लमहरू हाम्रो जीवनमा हुँदछ, डिप्रेसन कुराहरू, निराशाको कुराहरू, कति सुसाइडको कुराहरू हुँदछ। किन? किनभने त्यो बोझ हल्का नै पार्न सकेको छैन, क्षमा नै दिन सकेको छैन, फर्गिभ नै गर्न सकेको छैन। यदि तपाईँले हामीले फर्गिभै गर्न सकेको छैन, क्षमा नै गर्न सकेको छैन भने याद गरौँ, हामीलाई हाम्रो जीवन चाहिँ नकारात्मकले भरिँदै गएपछि शैतानले पनि तपाईँ मेरो जीवनमा काम गर्दै लान्छ। शैतानले पनि तपाईँ मेरो जीवनमा त्यही चाहन्छ नि त, नकारात्मक कुराले भरेको चाहन्छ नि त, हाम्रो बोझले दबेको जीवन जिएको चाहन्छ नि त। शैतानले जहिले पनि हारेको जीवन देख्न चाहन्छ नि त, असफलको जीवन देख्न चाहन्छन्, वरिपरि अगाडि हामीलाई शत्रु बनाएको देख्न चाहन्छन्। शैतानको योजना त्यो हो, मानिसको अगाडि, परमेश्वरको अगाडि हामीलाई शत्रु बनाउन चाहन्छन्, नकारात्मक बनाउन चाहन्छ, फेलियर बनाउन चाहन्छ शैतानले। याद गरौँ, आज तपाईँ हामी यदि विजयी जीवन जिउन चाहन्छौँ, परमेश्वरमा आशिषित जीवन जिउन चाहन्छौँ, हामी खुसी र आनन्दको जीवन जिउन चाहन्छौँ भने let's forgive the sins of others. हाम्रो चोटहरू हामी क्षमा दिउँ। जसले तपाईँले मलाई चोट दिएको छ, निराशा पारेको छ, बोझ भार गरिरहेको छ भने यस समय क्षमा दिउँ। किनभने प्रभु येशू ख्रीष्टले त तपाईँ मेरो पाप क्षमा गर्नुभयो भने आज तपाईँ मैले किन क्षमा नगरौँ? किन प्रभु आफैले भन्नुभएको छ, तिमीले जसरी तिमीले दिए सित्तैमा पायो सित्तैमा देऊ भन्नुभएको छ। हामीले सित्तैमा हाम्रो पापहरूको, हाम्रो अपराधहरू हामीले क्षमा पाएको छ भने हामी सित्तैमा अरूलाई पनि अपराधहरू क्षमा गरौँ। लेखा दिने, न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ। Who we are to judge? We are not, हामी जज होइनौँ, हामी लयर पनि होइनौँ।
परमेश्वर आफै जज हुनुहुन्छ, उहाँ आफै वकालत गर्ने, तपाईँ नि मेरो निम्ति वकालत गर्ने हुनुहुन्छ। त्यस कारणले गर्दा हामी त जस्ट हामी उहाँको नजिकमा आएर घुँडा टेक्ने, पश्चाताप गर्ने मात्र हुन्छ। उहाँले हृदय हेर्नुहुन्छ। उहाँले तपाईँ नि आज संसारको नियम मैले भनिहालेँ, आज जस्टिस कायम गर्नुको लागि त्यो ल हेर्दछन् भने, नियम हेर्दछन् भने, तपाईँ मेरो आँसु हेर्दैन संसारको नियमले, संसारको कानुनले तपाईँ हाम्रो हृदय हेर्दैन। तब संसारको कानुनले ल हेर्दछन् भने परमेश्वरको नियमले तपाईँ हाम्रो हृदय हेर्दछन्, तपाईँ हाम्रो आँसु हेर्दछन्, तपाईँ हाम्रो स्वीकार हेर्दछन्, तपाईँ हाम्रो पश्चाताप हेर्दछन् र उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ।